हेलो नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा म हजुरहरूलाई ठुला इन्भेस्टरहरूले कतिवटा कम्पनीको कति किता सेयर आफ्नो पोर्टफोलियोमा होल्ड गर्दछन् भन्ने कुराको बारेमा चाहिँ जानकारी दिन गइराखेको छु। सेयरमा लगानी गर्ने लगानीकर्ताको लागि यो एउटा चासोको विषय पनि हुन सक्छ। सो आजको यस भिडियोमा म हजुरहरूलाई चाहिँ ठुला इन्भेस्टर र सङ्घ संस्थाहरूले चाहिँ कुन चाहिँ कम्पनीको चाहिँ कति किता सेयर होल्ड गरेका छन् त्यसको बारेमा चाहिँ सम्पूर्ण जानकारी दिन गइराखेको छु। भिडियो अन्तसम्म हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, जसले गर्दा हजुरहरूले सेयर मार्केटको बारेमा नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। हामीले यो भिडियो तयार पार्दा बैंकमा 10% भन्दा बढी सेयर स्वामित्व भएका लगानीकर्तालाई ठुला लगानीकर्ताको रूपमा लिएका छौँ। NMB bank, SBI bank, Machhapuchhre bank, Laxmi bank, NMB bank, Nepal bank, Everest bank, Himalayan bank, Standard Chartered bank, Nabil bank, Nepal investment bank र कृषि विकास बैंकमा मात्रै 10% भन्दा बढी लगानी गर्ने लगानीकर्ता रहेका छन्। जसमध्येमा एभरेस्ट, माछापुच्छ्रे र लक्ष्मी बैंकमा मात्रै 10% भन्दा बढी होल्डिङ भएका व्यक्ति छन्। एभरेस्टमा बीके श्रेष्ठकी छोरी प्रतिमा श्रेष्ठको 14.84% अर्थात् 1,40,49,53,256 रुपियाँको सेयर स्वामित्व छ। त्यस्तै लक्ष्मी बैंकमा राजेन्द्र खेतानकी छोरी स्नेहा खेतानको 11.30% अर्थात् 1,30,53,01,985 रुपियाँको हिस्सा रहेको छ। त्यस्तै गरी माछापुच्छ्रे बैंकमा सुरेन्द्र महतोको 11.11% अर्थात् 1,05,90,300 रुपियाँ बराबरको स्वामित्व छ। संस्थागत लगानीतर्फ भने सबैभन्दा ठूलो लगानीकर्ता नेपाल सरकार रहेको छ। राष्ट्रिय वाणिज्य बैंकमा सरकारको 99% भन्दा बढी स्वामित्व छ। त्यस्तै दोस्रो ठूलो संस्थागत लगानीकर्ता पनि सरकार नै हो। नेपाल बैंकमा सरकारको 51% अर्थात् 7,34,10,11,040 रुपियाँ रहेको छ। त्यस्तै कृषि विकास बैंकमा पनि सरकारको 51% अर्थात् 5,60,98,64,179 रुपियाँ लगानी छ। यस्तै गरेर नेपाल बङ्गलादेश बैंकमा आइसिएफसी बैंक ढाका बङ्गलादेशको 51% अर्थात् 3,68,27,42,600 रुपियाँ सेयर स्वामित्व रहेको छ। स्ट्यान्डर्ड चार्टर्ड बैंकमा स्ट्यान्डर्ड चार्टर्ड ग्रिनलेजको 46.81% र स्ट्यान्डर्ड चार्टर्ड बैंक युकेको 23.4% हिस्सा छ। बैंकमा ग्रिनलेजको 4,41,39,27,470 रुपियाँ र युके बैंकको 2,20,64,92,236 रुपियाँ सेयर स्वामित्व छ। त्यस्तै गरेर नबिल बैंकमा एनएमबी इन्टरनेसनलको 48.68% अर्थात् 9,39,43,831 रुपियाँ बराबरको सेयर स्वामित्व छ। लक्ष्मी बैंकमा लक्ष्मी कर्प नेपालको 14.60% अर्थात् लक्ष्मी कर्पको 1,68,64,96,370 रुपियाँ बराबरको सेयर स्वामित्व छ। यस्तै एनएमबी बैंकमा एनएफओ नेदरल्यान्डको 13.69% अर्थात् 2,51,44,02,021 रुपियाँको सेयर स्वामित्व छ। एभरेस्ट बैंकमा भने पन्जाब नेसनल बैंकको 20.03% अर्थात् 1,89,63,08,205 रुपियाँको सेयर स्वामित्व रहेको छ। त्यस्तै गरेर ठुला संस्थागत लगानीकर्ता धेरै हुने बैंकमा हिमालयन बैंक पर्दछ। हिमालयन बैंकमा हबिब बैंकको 20% अर्थात् 2,59,37,45,000 रुपियाँ, कर्मचारी सञ्चय कोषको 14.87% अर्थात् 1,92,84,49,407 रुपियाँ बराबरको लगानी रहेको छ। नेपाल इन्भेस्टमेन्ट बैंकमा राष्ट्रिय बिमा कम्पनीको 12.06% अर्थात् 1,96,11,24,600 रुपियाँको सेयर स्वामित्व छ। नेपाल एसबीआई बैंकमा स्टेट बैंक अफ इन्डिया र कर्मचारी सञ्चय कोषको सेयर स्वामित्व रहेको छ। बैंकमा स्टेट बैंक अफ इन्डियाको 55% अर्थात् 5,22,14,67,350 रुपियाँ र सञ्चय कोषको 15% अर्थात् 1,42,40,36,550 रुपियाँको सेयर स्वामित्व छ। बाँकी रहेको 15वटा बैंकमा भने घुमाउरो तरिकाले एउटै परिवारको 10% भन्दा बढी सेयर रहेको छ। उदाहरणको लागि प्रभु बैंकमा प्रभु ग्रुपका अध्यक्ष देवी प्रसाद भट्ट छन्, उनका कम्पनी र परिवारको 30% भन्दा बढी स्वामित्व छ भने ग्लोबल आइएमई बैंकमा पनि चन्द्र ढकाल उनको कम्पनी र परिवारको 30% भन्दा बढी छ। त्यस्तै गरी नेपाल इन्भेस्टमेन्ट बैंकमा पनि पृथ्वी बहादुर पाण्डे उनका कम्पनी र परिवारको नाममा 30% भन्दा बढी स्वामित्व छ। त्यस्तै गरी एनएससी एसिया बैंकमा विशाल ग्रुपका अग्रवाल परिवार र उनीहरूको निजी कम्पनीको र लक्ष्मी बैंकमा खेतान परिवार र उनका निजी कम्पनीको 30% भन्दा बढी सेयर स्वामित्व छ। यसरी हेर्दा सबैभन्दा ठुलो सेयर धनी नेपाल सरकार र सरकारी स्वामित्वका संस्थाहरू देखिन्छन् भने निजी क्षेत्रतर्फ सीमित घरानाको स्वामित्व बढी देखिन्छ। नेपालका ठुला इन्भेस्टर अर्थात् सेयर बजारका बादशाह निर्मल प्रधानले आफ्नो पोर्टफोलियोमा 15 अर्बभन्दा बढीको स्टक चाहिँ होल्ड गरेका छन्, जस अनुसार उहाँले चाहिँ 3 देखि 7 कम्पनीको चाहिँ सेयर होल्ड गर्नुभएको चाहिँ अनुमान गर्न सकिन्छ। हामीले आजको यस भिडियो बैंकहरूले प्रकाशित गरेको वार्षिक प्रतिवेदनमा उल्लेख भएको तथ्याङ्कको आधारमा तयार पारेका हौँ। मैले यसको डिटेल्स लिङ्क डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु। हजुरहरूले डाउनलोड गरेर नेपालमा चाहिँ अरू कुन कुन इन्भेस्टरहरूले चाहिँ कति कम्पनीको चाहिँ कति किता सेयर होल्ड गरेका छन् भन्ने कुराको चाहिँ जानकारी पाउन सक्नुहुन्छ। र अन्तमा तपाईँले नोटिस गर्नुभयो त अब ठुला लगानीकर्ताहरूले चाहिँ कति कम्पनीको चाहिँ सेयर होल्ड गर्दा रहेछन् भन्ने कुरा।
प्राय गरेर ठुला इन्भेस्टरहरूले चाहिँ 3 देखि 7 कम्पनीको सेयर चाहिँ होल्ड गर्दछन्। तपाईले चाहिँ अहिलेसम्म कतिवटा कम्पनीको स्टक होल्ड गर्दै आउनुभएको छ कमेन्ट गर्न नभुल्नुहोला र सेयर मार्केट सम्बन्धी यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।